हेलो एन्ड नमस्कार साथीहरू, कस्तो छ तपाईँहरूको हालखबर? आशा छ सबै ठिकै छ होला। स्वागत गर्न चाहन्छु मेरो अर्को भिडियोमा तपाईँहरू सबैजनालाई। र यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ, मैले चाहिँ यहाँ सपिङ गरेको छु। मेरो साथीले चाहिँ अनलाइन बिजनेस स्टार्ट गरेको भएर चाहिँ ऊबाट चाहिँ मैले अनलाइनबाट दुईवटा जुत्ता मगाएको छु, एउटा चाहिँ हल्का हिलवाला र अर्को चाहिँ स्लिपरवाला। र सपिङ गर्दाखेरि खुसी हुने त भइहाल्यो होइन, तर आज म अर्को कुरामा पनि खुसी छु। त्यो के हो भन्दाखेरि आज मेरो साथीहरू आउँदैछन् मेरो बहिनीलाई भेट्नको लागि र त्यही भएर चाहिँ अब म पनि जाँदैछु मम्मीकोमा। र यहाँ भने म आइसकेको छु मम्मीकोमा र मम्मीले चाहिँ यहाँ सबै खानेकुराहरू बनाइसक्नु भएको रहेछ। मम्मी र मेरो अर्को माइली बहिनी दुईजना मिलेर चाहिँ खानेकुराको लागि चाहिँ रेडी गरिसक्नु भएको रहेछ खानाको लागि। म चाहिँ आज अलिकति लेट भएँ, किन भन्दाखेरि बिहान चाहिँ पानी परिरहेको थियो, त्यही भएर चाहिँ आउन ढिला भयो। र यो भन्दै चाहिँ यहाँ अब आइपुगिसकेको छ मेरो दुईजना साथीहरू। उनीहरू चाहिँ मेरो बेस्ट फ्रेन्ड भनि नि हुन्छ, क्लोजेस्ट फ्रेन्ड भनि नि हुन्छ, मेरो हरेक कुरा चाहिँ सेयर गर्न सक्ने साथीहरू हो उनीहरू र उनीहरूले पनि हरेक कुरा सेयर गर्न सक्ने साथी हो म। र उनीहरू चाहिँ धेरै वर्षपछि आइरहेको छ मेरो माइतीमा, अब किनभने बिहे गरेपछि त सबैको आफ्नो आफ्नो छुट्टा छुट्टै बिजी सेड्युल हुन्छ र त्यसमा पनि बच्चा भइसकेपछि त झन् त्यसलाई म्यानेज गर्न एकदमै गाह्रो हुन्छ। तर पनि आफ्नो टाइमलाई चाहिँ मिलाएर चाहिँ उनीहरू आएको छ आज। र चक्लेटहरू पाएर चाहिँ बच्चाहरू पनि यहाँ खुसी भइरहेछ, ह्याप्पी भइरहेछ। र मेरो साथीहरूले चाहिँ बहिनीको लागि भनेर केही खानेकुराहरू लिएर आएको थियो र उसले चाहिँ यसरी मिलाएर राखेको छ। ऊ चाहिँ एकदमै पर्फेक्ट खोज्ने मान्छे हो मेरो साथी चाहिँ होइन। उसलाई चाहिँ सबै कुराहरू पर्फेक्टली चाहिन्छ। मैले यतिकै झोला देऊ न भन्दाखेरि हुँदैन, कहाँ त्यसरी हुन्छ भनेर चाहिँ यसरी सबै राखेर उसले चाहिँ दिन लागेको छ र ऊ धेरै व्यवहारिक पनि छ।
मलाई पो दिने, अनि म कस्तो देखिरहेको छ नि।
राम्रो देखिरहेछ क्या, त्यस्तो राम्रो देखिरहेछ। सुत्केरी मान्छे कस्तो देख्ने होला? नबिनालाई चाहिँ एकदमै टिपटप परेर बस्नुपर्छ। उसको अरू भिडियोहरूमा पनि तपाईँले देख्न सक्नुहुनेछ होइन। तर अहिले चाहिँ यो सुत्केरीमा चाहिँ अब यस्तै त हुन्छ नि, तर उसलाई चाहिँ अप्ठ्यारो लागिरहेछ क्या अब त्यो क्यामेरामा यस्तो देखिन्छ भनेर। र अब भने हामी चाहिँ खाना खान्छौँ। बिहानदेखि केही पनि खाएको छैन, मलाई भोक लाग्यो भनेर भन्दैछ मेरो साथीले चाहिँ। यो लेट पनि भइसकेको छ। अब चाहिँ हामी खाना खान्छौँ र खानामा के के पाकेको थियो भनेर चाहिँ मैले अघि नै तपाईँलाई देखाइसकेको छु। र यहाँ सबैले मिठो भनेर पकाएर, के अरे मिठो भनेर खाइराख्नु भएको छ। र ऊ यो बहिनीले चाहिँ, मेरो माइली बहिनीले चाहिँ पकाएको यो सबै उसले चाहिँ मिठो बनाउँछ। र यो रहेको छ मेरो खाना। अब म नि खाना खान्छु। र खाना खाइसकेपछि अब चाहिँ हामी यहाँ एकछिन गफगाफ गर्दैछौँ।
यतै कतै भने तिमी नै हो कि क्या हो?
तिमीले के खाएको अहिले?
मेरो साथीले, समिताले।
मैले यहाँ भिडियो बनाउँछु, भ्लग खिच्छु भनेर भन्दाखेरि उसको साथीले पनि यहाँ भिडियो बनाउने मान्छे भ्लगर छ भनेको तिमी नै हो कि क्या हो भनेर चाहिँ मलाई जिस्काउँदैछ। र एनिवे ठिकै छ। यहाँ चाहिँ अब पाक्दैछ चिया, चियाको लागि चाहिँ यहाँ दुध उमालेको छ। र यो मेरो साथीले चाहिँ सबै कुराहरू सम्हाल्छ है। ऊ आएको थियो, म चाहिँ केही पनि काम गर्दिनँ भनेर चाहिँ भनेको थियो, तर पनि उसले सबै कामहरू गरेको छ, सघाएको छ। किनकि उसको नेचरै त्यस्तो छ क्या, ऊ चुप्पो लाएर बसेर अरूले काम गरेको हेरेर बस्ने मान्छे होइन। उसलाई चाहिँ काम गर्न मनै लाग्छ होइन। अनि पहिला पहिला हाम्रो घरहरूमा चाहिँ जात्राहरू या कुनै पनि चाडपर्वहरू छ भने चाहिँ म जहिले नै उनीहरूलाई बोलाउँथेँ, ऊ र अनि सरी दुईजनालाई नै। अनि उनीहरू चाहिँ आएर पुरै सफा गर्नेदेखि लिएर सबै हेल्पहरू गरिदिन्थ्यो। त्यो कुरा पनि याद आउँछ मलाई होइन। र त्यहाँ तपाईँले देख्नुभयो मेरो भाइ, मेरो ज्वाइँ छ। अनि यहाँ छ आयन्स। आयन्सलाई चाहिँ मैले भिडियो खिचिरहेको छु, उसलाई चाहिँ मोबाइल चाहियो, मोबाइल चाहियो भनेर उसले इसारामा भनिरहेछ, अरूले गाली गर्छ भनेर। मोबाइल त्यो अर्कोवाला
चार्ज।
चार्ज खोइ, चार्ज कहाँ गरेको तिमीले? तल? यहाँ पनि चार्ज गर्ने ठाउँ छ त। के रे? र आज चाहिँ हामी पकाउँदैछौँ चना र आलु, र यो दुइटै चाहिँ आज चन्चुले बनाउँदैछ।
भोलिको आलु चाहिँ कति धेरै सिटी लाउँदा पनि त्यति नपाक्ने क्या। पहिला पहिलाको आलुहरू चाहिँ एक सिटीमै पाक्थ्यो है। आजभोलि चाहिँ अलिक बढी नै सिटी लाउनु पर्ने रहेछ आलु चाहिँ। र आलु उसिनेर राखिसकेपछि अब यहाँनिर चाहिँ चना उसिन लागेको छ। र यो चाहिँ टाइम बचत हो कि अब यतातिर आलु चाहिँ अलि चिसो हुँदै गर्छ अनि अर्कोतिर चाहिँ तपाईँको चना पाक्दै गर्छ। कति कुराहरू चाहिँ हामी घरमै बसेर हाउस मेकर, हाउस वाइफ भएर बसिसकेपछि टाइम म्यानेज गर्न पनि सिक्नुपर्ने हुन्छ है। कति कामहरू हामीले हतार हतारमा सकाउनु पर्ने हुन्छ, टाइम लिमिट भइरहेको हुन्छ। त्यही भएर कति कुराहरू चाहिँ किचनमा जब हामीले टाइम म्यानेज गर्न सक्छ भने चाहिँ आरामले कति खानेकुराहरू हामीले पकाउन सक्छ। र यहाँ चाहिँ हामी गफ गर्दै अब यहाँ आलु छोडाउँदैछौँ। छोडाएर कटिङ पनि भइसकेको छ र यहाँनिर चनाको सिटी पनि लागेको छ। चनालाई चाहिँ पहिला बोइल गरेर अनि पछि चाहिँ प्याजहरू सबै हालेर चाहिँ फ्राई गर्ने हो। र अब भने चाहिँ लसुनको चाहिँ यहाँ पेस्ट बनाउँदैछ। कतिपय साथीहरूले चाहिँ लसुन खानुहुन्न होला होइन, तर मलाई चाहिँ लसुन राखेर खाएको चाहिँ मिठो लाग्छ कि मनपर्छ। र उसले चाहिँ यहाँ लसुन पनि यहाँनिर सिलौटामा पिस्दैछ है, धेरै मेहनती छ। के भन्छ, मिक्सरमा नगरिकन उसले सिलौटामा पिसेर बनाएको छ, अर्ग्यानिक खाने भनेर होइन, अर्ग्यानिक टाइपको। र यहाँ चाहिँ धेरै रमाइलो भइरहेछ, हामी साथीहरू सबैजना भेटेर गफ गाफ भइरहेछ। आजको यो भिडियोमा चाहिँ मैले फुल भ्लग बनाउँछु होइन, अब खाजा खाएकोदेखि लिएर सबै गर्छु भनेर सोचेको थिएँ, तर यति रमाइलो यति गफमा भुल्यो कि मैले सबै भिडियो खिच्न नै पाएन, मैले बिर्सेछु कि भिडियो खिच्नको लागि। त्यही भएर जति खिचेको छु मैले त्यति चाहिँ हालेको छु। होप सो पछि फेरि हामी भेट्छौँ पछि फेरि, त्यति बेला चाहिँ म फुल भ्लग हाल्नेछु। र अब चाहिँ यहाँ आलुको लागि चाहिँ गोलभेडा र गोलभेडाको पनि पेस्ट बनाउने भनेको भएर चाहिँ यहाँ गोलभेडा फ्राई गर्दैछ। यो चाहिँ ग्यास चाहिँ अलिक ठुलो भएको भएर यो जुन भाँडा छ त्यो चाहिँ अलिक सानो भएको भएर चाहिँ यहाँ जुगाड गरेर राखेको हो त्यो चाहिँ। र यहाँ चाहिँ अब अघि बनाएको गोलभेडा जुन छ पकाएको, त्यसको चाहिँ पेस्ट बनाउँदैछ। मिक्सरमा पनि गर्न सकिन्थ्यो, तर उसलाई चाहिँ सिलौटामै पिनेर खाने भनेर भनेको भएर चाहिँ सिलौटामै पिन्दैछ। र अर्को साँधेर कुनै पनि खानेकुराहरू साँधेर खाँदाखेरिको मस्ट एउटा इन्ग्रिडियन्ट्स भनेको चाहिँ यो रातो खुर्सानी पनि हो। रातो खुर्सानीले यस्तो राम्रो मजाको टेस्ट दिन्छ। तर रातो खुर्सानीहरू हामीले जुन फ्राई गर्छौँ नि, तब चाहिँ अलि ध्यान दिएर गर्नुपर्छ, किनकि खार आउँछ नि त। यहाँ पनि मलाई खार आएको भएर म बाहिर गएर बसेँ र एकछिनपछि चाहिँ अनि फेरि किचनभित्र आएँ। र यहाँ चाहिँ मेरो साथीले पुरै पिसिराखेको छ यो खुर्सानी पनि। उसलाई चाहिँ त्यति धेरै खार आउन्न है फेरि। र अब सबै कुरा रेडी भइसकेपछि, इन्ग्रिडियन्ट्सहरू सब रेडी भइसक्यो, अब पालो छ मोल्ने। र यहाँ आलुमा चाहिँ अदुवा लसुनको पेस्ट हालिसकेको छ। र यो अदुवा लसुनको पेस्टसँगै चाहिँ हामीले अघि बनाएको जुन गोलभेडाको पेस्ट छ, त्यो गोलभेडाको पेस्टलाई पनि हाल्ने। र यसै गोलभेडाको पेस्टमा चाहिँ अघिको खुर्सानी पनि मिक्स गरेको छ, त्यही भएर यसमा खुर्सानी पनि छ। अब खुर्सानीहरू तपाईँहरूले चाहिँ आफ्नो टेस्ट अनुसार राख्नु होला। कसैलाई चाहिँ एकदम पिरो खानु मन छ, कसैलाई ठिक्क छ भने त्यही अनुसार हाल्नु होला। र एक्स्ट्रा पिरो खान मन छ भने चाहिँ यो जुन पेस्ट छ नि, त्यो बाहेक पनि तपाईँहरूले हरियो खुर्सानी पनि राख्न सक्नुहुनेछ झानेर। त्यस्तो गरेर बनाउनु भयो भने पनि एकदमै मिठो हुन्छ है त। र यसमा अदुवा लसुन अनि त्यसै गोलभेडा अनि खुर्सानीको पेस्टसँगै यहाँ चाहिँ अब नुनहरू, त्यसपछि जिराको अलिकति धुलोहरू राखेर चाहिँ मोल्नुपर्ने हुन्छ। र लास्टमा चाहिँ हामीले चाहिँ तेल तताएर चाहिँ तेलमा चाहिँ हल्का मेथी राखेर फ्राई गरेर मेथी अलिअलि कालो भइसकेपछि चाहिँ तपाईँले यसमा झान्नुपर्ने हुन्छ र त्यसपछि रेडी हुन्छ तपाईँको आलु, साधेको आलु है त। घरमा एकचोटि अवश्य ट्राई चाहिँ गर्नुहोला। र यहाँ आलु पाक्दैछ, यहाँ चाहिँ सरी हेर्दैछ उसले चाहिँ, उसलाई पनि पकाउन चाहिँ आउँछ, तर अब अहिले चाहिँ उसले कम पकाउने भएको भएर चाहिँ उसले यहाँ हेर्दैछ के के गरिरहेको छ, कसरी पकाउने भनेर। र यहाँ हेर्नुहोस् त, अघि भने जस्तै यहाँ तेल तताएको छ। तेल पनि आफूलाई कति खाने हो त्यो अनुसार राख्नु होला। कसैले चाहिँ अलिक तेल बढी नै खानुहुन्छ होइन, कसैले चाहिँ अब अलिकति कमै खानुहुन्छ। तर चाहिँ यस्तो अचारहरू यस्तो साधेकोमा चाहिँ अलिक बढी तेल राख्दाखेरि चाहिँ त्यो आलु अथवा कुनै पनि कुराहरूको टेस्ट चाहिँ अलिकति मिठो आउँछ। र यहाँ मेथी पनि हालिसकेको छ मेरो साथीले। र यो मेथीलाई अलिअलि कालो भइसकेपछि चाहिँ यसमा हल्का बेसार राखेर चाहिँ यो ग्यास अफ गर्ने। ग्यास अफ गरिसकेपछि चाहिँ हल्का बेसार राख्ने, अनि बेसार राखेपछि चाहिँ यसरी झान्ने। आवाज सुन्नुभयो तपाईँहरूले, झानेकै सुनेकै मिठो लाग्ने के झानेको। र उसले चाहिँ यहाँनिर हातले मोल्छु भनेर भनिरहेछ होइन। बाई the way हात चाहिँ धोएर आएको हो, क्लिन हात हो। त्यही भएर चाहिँ ग्लोभ्सहरू किन नलगाएको भनेर नभन्नु होला, क्लिन हात चाहिँ क्लिन नै छ। र यो खानेकुराहरू बनाउँदाखेरि, साधेको खानेकुरा बनाउँदाखेरि लास्ट इम्पोर्टेन्ट एउटा कुरा भनेको चाहिँ यो मोल्ने हो क्या। तपाईँहरूले चम्चाले अथवा कुनै पनि कुराले मोल्दाखेरि भन्दाखेरि हातले मोल्दाखेरि चाहिँ एकदमै त्यो भिज्ने हुन्छ नि, मसलाहरू भिज्ने टाइपको हुन्छ। र तपाईँहरूले चाहिँ ग्लोभ्स युज गरेर गर्नु भएन हुन्छ, जसको चाहिँ हात पोल्छ नि। मलाई चाहिँ यो पिरोहरू यसरी मोल्नै हुँदैन, हात चाहिँ बेसरी पोल्छ, त्यही भएर चाहिँ म ग्लोभ्सहरू युज गर्छु या म चम्चाले चलाउँछु। तर यहाँ चन्चुले चाहिँ यहाँ यत्तिकै गरेको छ, किनकि उसलाई चाहिँ त्यसरी हातहरू पोल्दैन नि त। अनि यहाँ चाहिँ अब टेस्टको लागि चाहिँ दिँदैछ सरीलाई, र सरी हाँस्दै पनि छ यहाँ, उसले चाहिँ टेस्ट गरिरहेछ भनेर। र आलु पाकिसक्यो, चना पनि पाकिसक्यो। चना पकाएको भिडियो चाहिँ खिच्न पाएन। र यहाँ चाहिँ चिया पाक्दैछ। र चिया अनि खाजाहरू खाएको भिडियो चाहिँ मैले खिच्न पाएन, मैले अघि नै भनिसकेको थिएँ। त्यही भएर चाहिँ त्यसको लागि चाहिँ सो सरी। र नेक्स्ट टाइम चाहिँ म सबै भिडियो समेटिने ट्राई गर्नेछु। र यति भन्दै चाहिँ यो भिडियोलाई म यहीँ एन्ड गर्न चाहन्छु। र तपाईँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र सेयर पनि गरिदिनु होला भन्दै, stay healthy, stay safe, bye.